नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी लुम्बिनी दर्पण अनलाइन टेलिभिजनमा छौँ। लुम्बिनी दर्पण अनलाइन टेलिभिजनमा रहेर विभिन्न स्थानमा विभिन्न विषयमा कुराकानी गरिरहँदा आज हामी रूपन्देहीको देवदह नगरपालिकाको भलुईमा रहेको रोहिणी सामुदायिक वन उपभोक्ता समितिको कार्यालयमा उपस्थित भइसकेका छौँ। पछिल्लो समय डढेलोका घटनाहरू एकदमै बढ्न थालेका छन्। गर्मीयामको सुरुवात सँगसँगै डढेलोका घटनाहरू बढिरहँदा सामुदायिक वनहरूले डढेलो नियन्त्रणका लागि कसरी काम गर्दैछन्, आज हामी यही विषयमा आज रोहिणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष चन्द्रबहादुर रसाइली, त्यस्तै गरी कोषाध्यक्ष श्याम थापा र सदस्य लीला पोखरेलसँग कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नका लागि यति बेला हामीसँगै हुनुहुन्छ रोहिणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष चन्द्रबहादुर रसाइली, त्यस्तै गरी कोषाध्यक्ष श्याम थापा र सदस्य लीला पोखरेल। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
धन्यवाद, नमस्ते।
चन्द्र सरसँगैबाट मैले कार्यक्रममा सुरु गरेँ। चन्द्र सर, रोहिणी सामुदायिक वन उपभोक्ता समूह चलाइरहँदा अहिले हामीले वनलाई आगलागीबाट, अहिले गर्मीयामको सुरुवात पनि हो, आगलागीबाट बचाउनका लागि के गर्दैछौँ, हाम्रो अभियान कहाँनिर पुगेको छ,
धन्यवाद प्रकाश सर। खास गरेर अहिले रोहिणी सामुदायिक वनको यो गर्मीयामको वसन्त ऋतु सुरु हुँदासम्म नै र यो आग लागेको देश सारा देशभरि मुलुकैमै सञ्चारबाट पत्रकारद्वारा हामीले सुनिरहेका छौँ वनमा आगो लागेको छ भन्ने कुरा। तर अहिले खास फिलहालमा त अहिले हामीले चुरेको ग्यासदेखि माथि नै आगो छुटपुट एक दुई दिन पहिला देखियो, त्यो कारणमा तल झर्ने टाइममा केही ग्यासको टाइममा हामीले रोकिएको छ। तर खास गरेर अहिले यो अहिले रोहिणी सामुदायिक वनभित्रमा हामीले गस्ती बढाएका छौँ। जसले पहिला हेरेर एकजना दुईजना हुन्थ्यो भने अब तिन चारजना हामीले थप त्यसलाई गरेर दिनमा सारा दिनमा गएको बिहान 7 बजीदेखि लिएर 5 बजी तक हामीले गस्ती राखेका छौँ। र अग्नि जब आगो लाग्यो भने आगो लागेको खण्डमा खबर दिनु बित्तिकै मेसेन्जर खबर आउने बित्तिकै हामी के गर्छौँ भनेपछि उपभोक्ताहरूलाई इकट्ठा गरेर त्यसो गर्छौँ। अहिले खास आग लाग्नु भने हामीले यो पानीको ट्याङ्कहरू पनि जङ्गलमा हामी भरिभराउ गरेर राखेका छौँ। उम्मिद गर्छौँ कि आगो नलागोस् भन्ने, तर भन्न सक्दैन। रातको टाइममा यो चोरी चकारी गर्ने तस्करीहरूले या सिकारीहरूले या कसैले भन्ने कुरा हो। तर हामीले जङ्गलको लागि खास गरेर अहिले पाबन्दी गराएका छौँ। बिहान घाँस दाउराको लागि त पाबन्दी गरिएकै छ र घाँसको खण्डमा हामीले बिहानै 10 बजीभन्दा पछि जङ्गलमा प्रवेश गर्न मनाइ गरेका छौँ।
जसको कारणले गर्दा आगलागी हुने सम्भावना कम होस् भन्ने पनि
हजुर भन्ने त्यही कारणले हामीले जो प्रयास गरेछौँ, हामीले जो प्रयास छ कि यो सालमा जो पहिलो साल जस्तै नै यसपालि पनि आग नलागोस् भन्ने हाम्रो छ। यसपालि मौसमले साथ अहिले आजसम्म आजको डेटसम्म साथ दिएको छैन छौँ। त्यति असर त नदेखेला। तर अहिले हामीले यो साँझ बेला हामीले अझ यही समयमा पनि अहिले समयले साथ नदिए यो टोल टोलमा पनि हामीले माइकिङद्वारा यो वन प्रवेशको लागि हो, रोक्नको लागि हो, त कसैले पनि हामीले यस्तो गुप्तचर पनि राखेका छौँ। गुप्तचरले कसैले यस्तो आग लागेको देख्यो भने त्यसको प्लस नाम गुप्तचरमा राखेर पनि हामीले तस्करीहरूले आगो लगाउनेलाई हामीले जसरी पनि नियन्त्रण गर्ने कारबाही गर्ने हामीले वन नियमावलीबाट कारबाही गर्ने हामीले यो सूचना पनि टाँस गरेका छौँ।
कारण। हजुर, आगो लगाउन सजिलो छ, यसलाई नियन्त्रण गर्न चाहिँ गाह्रो छ। सचेतनालाई मैले सँगै जोड्छु। जबसम्म व्यक्ति सचेत हुन सक्दैन, उपभोक्ताहरूलाई हामी सचेत बनाउन सक्दैनौँ, त्यति बेलासम्म आगो जति गरे पनि नियन्त्रण गर्छु भनेर त्यो सम्भव नहुँदो रहेछ। अहिलेसम्मको यो अभियानले यही देखाउँछ। स्थानीय उपभोक्ताहरूलाई आगलागी गर्नु हुँदैन, यसबाट वन सँगसँगै हामीलाई पनि असर गर्छ भन्ने गरी सचेतना फैलाउने काममा तपाईँहरू कसरी लाग्नु भएको छ?
विशेष गरेर यो फाल्गुन 15 गतेदेखि वर्षा सिजन नहुँदासम्म यो वनको लागि एकदम उच्च जोखिम हो, जोखिमपूर्ण समय हामीले मान्छौँ यसलाई, विशेष गरेर आगलागी डढेलो। र अहिले अब हामीले बेलुका पख देख्न सक्छौँ चुरेमा धेरै ठुलो मात्रामा आगो लागेको छ। त्यो आगो लाएर तल हाम्रो जङ्गलतिर नै आउने सम्भावना बढी हुन्छ, हामीले देखिरहेका छौँ। र अब न्युजमा पनि धेरै आगो लाग्छ। कतिपय पाल्पा जिल्लाको कुन ठाउँमा त आगो निभाउन जाँदा दुईजनाले मृत्यु भयो भन्ने नै हामीले सुनेका छौँ। यो दुःखद खबर हो। विशेष गरेर यो सिजनमा जति पनि उपभोक्तालाई हामीले सोध्छौँ, उपभोक्ताको दुईवटा कारण हुन्छ। एउटा कारण यो जङ्गली किर्ना पर्यो, आगो लाग्नै पर्छ भन्ने एउटा सोचाइ छ। र अर्को कारण आगो लगाइदिइसकेपछि अर्को सिजनमा च्यौली बढी उम्रिन्छ अरे, नयाँ बालुवा बढी आउने र धेरै झाडी भयो, हामीलाई जङ्गलमा हिँड्न नि गाह्रो भयो, आगो लाउन पर्छ भन्ने सोचाइ त्यसरी छ।
अथवा नयाँ पालुवाको कुरा हो।
जसो समितिमा हुने, उपसमितिमा हुने र अरू अलिकति चेतना भएका मान्छेहरूले त आगो लाउँदै लाउनन् उनीहरूले। कोही कोही अघि नै अध्यक्षजीले भनिसक्नुभयो, चोरी सिकारीहरू, उटपट्याङ केटाहरू र जसलाई वनलाई फाँडम भन्ने, वन सिद्धम भन्ने एउटा मनसाय भएका र चोरी तस्करीहरू, काठ तस्करी विशेष गरेर त्यस्ता ग्रुपले आगो लगाउने गरेको पाइएको छ। र हामीले अब यसलाई यो सचेतनामूलक कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले हाम्रो टोलमा एक दिन माइकिङ गर्नेछौँ छिट्टै नै, 2-3 दिनभित्रमा। र वनको तर्फबाट हामीले पर्चा पम्पलेटहरू सामान्य रूपले एउटा डेकोरेसन गरेर त्यो प्रत्येक उपभोक्ताको घर घरमा हामीले त्यो पर्चा पम्पलेट पुर्याउनेछौँ। र हाम्रो एरियामा भएका उपभोक्तालाई सचेतना गराउनको लागि त्यो पर्चा पम्पलेटमा भएका कुराहरूलाई र अन्य सूचनाहरूलाई पनि हामीले सूचना मार्फत यो वन डढेलो आगलागी नियन्त्रण गर्ने गरे बापत उनीहरूलाई पारिश्रमिक एउटा पारिश्रमिक पनि तोक्ने, उत्प्रेरणा जगाउनको लागि यदि कसैले देखेको छ भने उनीहरूको नाम भन्ने, त्यो नाम हामीले एकदम सेक्रेट राख्नेछौँ र उसलाई बेला बेला हामीले पुरस्कृत पनि गर्नेछौँ। त्यो पनि हामीले त्यो सोचाइ पनि हाम्रो रहेको छ। र यो एकदम जोखिमपूर्ण समय हो। हामीले अस्ति मात्रै दुईजना गस्ती, विशेष गरेर यो अग्निदस्ता भन्छौँ हामीले, अग्निदस्ता र पालेलाई हामीले दिनभरि घुमाएका छौँ। इनकेस दुई चरणमा हाम्रो आगो लागिसकेको छ, इनिसियल पोजिसनमा थियौँ हामी, अध्यक्ष हामीको ग्रुप 8-10 जना ग्रुप गरेर हामीले आधी घन्टामा त्यसलाई नियन्त्रण गरिसकेका छौँ। र अझै पनि गस्तीहरू हामीले बढाइरहेका छौँ। सूचना पाउनु बित्तिकै त्यो गस्तीले मात्रै केही गर्न सक्दैन। हामीले एक कल फोनको भरमा 10-15 जना उपभोक्ताहरू अथवा सामान्य नागरिकहरूलाई हामीले जुटाउन सक्ने हामीसँग सामर्थ्य छ, त्यति क्षमता छ। त्यस्तो भइहाल्यो भने हामीले तुरुन्तै गएर छिटो एकदम भयावह स्थिति नआउँदैकन डढेलो हामीले नियन्त्रण गर्न सक्छौँ जस्तो हामीलाई विश्वास छ।
सचेत छन् कि छैनन्?
छन् यहाँका मान्छेहरू, अब कोही कोही होलान् नहुने, तर धेरै जस्तो छन्।
चन्द्र सरसँग म आउँछु।
किनभने यो कार्यक्रम गरेको छ के छ भने अहिले खास गरेर राज्यलाई नै हेर्नुहोस्, राज्यले चाहिँ अहिले हामीले भन्नुपर्दा खास गरेर उपभोक्ताहरू जो काठहरू, दाउराहरू, घाँस चाउरहरू उपयोग गर्छन् त्यो त सही छ। अहिले यहाँ मान्छेहरूले हेर्नुहोस्, हजुरले देख्नुभयो, सुन्नु पनि भएको छ होला कि देख्नु पनि हुन्छ, जान्नु पनि भएको छ कि जो 77 जेठ न जो मन्त्री परिषदको बैठकले सबै कार्यक्रमलाई रोक्का गर्यो। त्यसको बादमा फेरि माघ 10 गते जब यो वैज्ञानिक वन खारिजै गरिदियो। वैज्ञानिक वन खारिज गर्नु भनेको नै हामीलाई बहुत ठुलो दशा जस्तो छ। किन छ भनेर भन्छ भने हामीसँग काठ छ, घाट गर्दै मैले राम्रो काठ नियन्त्रण गरेको छपान कटान बुनान सब गरेर गेटिङका राम्रो काठ झर्नु हाम्रो उपभोक्ताले काठ दिन पाइएको छैन। उपभोक्ताले वनदेखि कुनै लाभांश उठाउन पाएको छैन। उनले काठको माग छ, माग आएको एक साल भइसक्यो। एक साल हुँदाखेरि हामीले कति किसिमले ढाँट्ने, कति किसिमले उनलाई पर्छन्। किन भनेपछि काठ बिक्री भएको छैन, काठको बिक्री आदेश आएको छैन भन्छौँ। तर काठहरू घर त यहाँ बनिराखेको छ नि, घर त बनिराखेको छ, कहाँदेखि काठ आउँछ, कसरी आउँछ त्यो भन्ने कुरा हामीलाई
काठ चाहिँ उपभोक्ता कहाँ अथवा चाहिँ जसले घर बनाउँछ त्यस कहाँ चाहिँ पुगेको छ, तर सामुदायिक वनले आफूसँग भएका काठहरू बिक्री गर्न पाउँदैन, सडेर जानुपर्ने अवस्था छ।
पुगेको छ, बिक्री गर्न पाएको छैन, बिक्री सरेर जानेछ।
सरकारले यो विषयमा सोचेन, निर्णय गर्न सकेन।
लगभग हेर्नु साल रातको काठको अहिले लगभग 30% काठ खराब भइसक्यो। किनभने माटोमा लाग्छ, तर बिक्री आदेश आज तक हामीले पाउन सकेको छैनौँ। त्यो बादमा पनि हामी समिति, कार्य समिति र उसको उपभोक्ताको गेप बनेछ। कसरी गेप छ भने उपभोक्ताले यो सोच्दैन कि जिल्लादेखि केन्द्र मन्त्री परिषददेखि माथिदेखि रोकेको भन्नु छैन। जिल्ला परिषद जिल्लादेखि हामीलाई आदेश आउने हो, सब डिभिजन कार्यालय, डिभिजन कार्यालयदेखि हामी त्यहाँको आदेश त्यो कारणले हामीले उपभोक्ताहरूलाई बुझाउने हो। तर हामीलाई कोही निर्णयको छैन। मन्त्री परिषद खारिज गरिदियो, अब हामीले काठ दिएको छैन, काठ तस्करी भइरहेको छ। काठ जङ्गलदेखि, हाम्रो जङ्गलदेखि नभए पनि कहीँ न कहीँ जङ्गलदेखि त चोरी भइरहेको छ। हुनसक्छ यहाँ साझेदारी वन ठुलो साझेदारी वनले धेरै इलाका ओगटेर बसेको छ। साझेदारी वनको पनि दिनमा त गस्ती गर्छ, जस्तो हामीले दिनभरि गस्ती गर्छौँ, साझेदारीले पनि दिनभरि गस्ती गर्छ, तर रातको समयमा त गस्ती गर्न सकिँदैन, किन हामीसँग त्यति उपलब्धि छैन। योभन्दा पहिला पनि मैले हजुरको मार्फतमा रेडियो रेप्दाको इन्टरभ्यूमा मैले भनेको थिएँ कि जिल्ला प्रशासन कार्यालयले, पुलिस प्रशासन यसा कम्तीमा पनि हप्तामा एक या दुई दफा गस्ती पठाइदियोस् वनको, किनकि खास गरेर आगो यहाँको उपभोक्ताले त्यहीँदेखि हामीले दाउरा काठ घाँसपात त्यहीँदेखि कलेक्सन गरेर त्यहाँ आगो लगाउनु भने धेरै मान्छेले सचेतना बुझिरहेका छन्, यो वन हाम्रै भन्ने गरेका छन्, यो वनमा आगो लागे हाम्रो घर तक पनि आगो आउँछ भन्ने बुझेको छ। तर आगो चुरेदेखि नै फैलिएर आएको हुन्छ, माथिदेखि तल झरेको हुन्छ।
माथिबाट तल झर्ने।
आज तक दक्षिण भेगदेखि उत्तरतिर कहिले आगो गएको छैन, उत्तरदेखि दक्षिण भेगमै आएको छ। तर भए भए अवस्थामा किनकि माथिदेखि रोक्न सक्दैन, माथिदेखि कि पुरै आगो लगाएर मान्छे तल बेसमा जहाँ पानीको मुहान छ, जहाँ खोला छ, त्यो जग्गामा आएर सिकारीहरूले त्यो जग्गामा गस्ती गरेर बसेको हुन्छ, मार्छ। त्यहाँ योभन्दा पहिला सालमा पनि हामीले यो रिपोर्ट पनि गरेको थियौँ कि कति किसिमको छोरा मान्छेहरू हामीहरू जाँदा एक दुईजना मान्छे जाँदाखेरि तिनीहरूसँग हतियार छ, धेरै ग्रुपमा तिनीहरू आउँछ, त्यहाँ एक्लै दुक्लै त्यहाँ गएर जाने सम्भव पनि छैन। राति रातिमा पनि रुखहरू काटेर हराइराखेको छ।
त्यति ठुल्ठुलो रुख नहराउला, तर सानो सानो गुठमा भनौँ न 50-60 क्युबिक एक दिनमै उनीहरूले साफ गरिदिएको हुन्छ। यो देख्ने कसले, कसरी गर्ने? अब हामीलाई वैज्ञानिक वन सामग्री गलाएको भने वैज्ञानिक जब खारिज गर्यो त्यसको बादमा त समितिको डिल त टुट्छ नि। यो हामीले लिएको संरक्षण गरेको यो राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति यहाँको उपभोक्ताको सम्पत्ति हो। त्यो सम्पत्तिलाई सदुपयोग गर्न पाएको भए, यो कुरो जान नदिएको भए। अहिले हेर्न सक्नुहुन्छ मेरो घाटघाटीमा पुरा काठहरू दाउराहरू खत्तम भयो, माटो बनेर गइसक्यो। राम्रो एक दुई सालको मात्रै बच्छ, बाँकी चिज बिक्री गर्ने आदेश यहाँको उपभोक्तालाई यो कुन काठ लग्दै लग्दैन, सालको काठ हो, कुकाठ बिक्री गर्ने आदेश चाहिँ भए तापनि लेट भयो। त्यसै कारणले हामीलाई सबभन्दा हामीहरू अलिकति गेपिङमा छौँ, उपभोक्ता र कार्य समिति गेपमा छ। कुन तरिकाले सम्झाउने, मैले सम्झाएँ र मेरो कार्य अरूले नै सोध्छन्, माथिदेखि आदेश आएको छैन भने यो आदेश दिने कसले, दिने कहिले? मैले भन्छु कि राज्यलाई जसले गल्ती गरेछ, जहाँ गल्ती भएछ त्यसलाई सत्य तथ्य बुझी त्यसलाई कारवाही गर्ने र बाँकी जो काम गर्ने नियन्त्रण गर्ने। वैज्ञानिक व्यवस्था यस्तो जो अहिले हामीले 5-6 सालको दौरानमा र पहिलो सालमा यत्रो साल त चल्यो त सामुदायिक वन चल्यो, नचलेको होइन, चलिराखेको थियो। जब वैज्ञानिक वन व्यवस्थापन भयो त्यति वनको खकाइ त्यसको परिवर्तन भएको, धेरै परिवर्तन भयो। अहिले रुखहरू कति धेरै उब्जनी भएर यति पौधाहरू उम्रियो भने अहिले 4 साल बनेको अहिले लाथ्राको रूपमा परिवर्तन भइसक्यो, 2-3 सालको अहिले पोलमा परिवर्तन भइसक्यो। त्यो रुखमा हटाउने वैज्ञानिक वनको धारणा बहुत राम्रो लिएको राज्यले। अब यही राज्यले के कारणले यो वैज्ञानिक खारिज गर्यो त्यो हामीले बुझ्न सकेको छैनौँ र यो यही कारणले हाम्रो उपभोक्तालाई पनि क्लियर भन्न सक्दैन। जहाँ हामीले चाहिँ काठै पाउँदैनौँ, काठै उपभोग गर्न पाउँदैन, घर बनाउन पाएको छैन कतिपय मान्छेहरूले। जसले बुझ्छ, जसले साध्छ, जसले त जसको सिधा साधा मान्छे छ, जो समाजको लागि सोध्छ, वनको लागि सोध्छ, राज्यको लागि सोध्छ, त्यसले बहुत तकलिफमा बसेछ।
म श्याम सरसँग आउन चाहेँ। जस्तो चन्द्र सरले एकदमै गम्भीर विषयमा कुराकानी गर्नुभयो। यदि जङ्गलले मलाई अथवा कुनै व्यक्तिलाई उपभोक्तालाई दाउरा पनि दिन सक्दैन भने त्यो जङ्गलको माया किन लाग्नु परेको छ भन्ने उपभोक्तामा क्वेसन आउन थाल्यो। त्यसले गर्दा जङ्गलसँगको उहाँहरूको दूरी चाहिँ बढ्न थाल्यो भन्ने आशय पनि सँगै आउन थाल्यो। हो, त्यस्तै हो अवस्था, त्यही देखिया छ।
अहिले जुन विशेष गरेर यो जेठ 15 गते पछिको जुन यो नेपाल सरकारले जुन वनमा एउटा नीति लिएर आएको छ, त्यसपछि अलिकति उपभोक्ताको माग अनुसार हामीले उनीहरूले सोचेको, उनीहरूले माग गरेको वन पैदावार पुर्याउन सकेका छैनौँ, यो सत्य कुरो हो। र अझ त्यसपछि पनि यो माघ 10 गतेको निर्णयले त सारा नेपालभरिका जुन साइन्टिफिक हिसाबले म्यानेजमेन्ट भएका वनहरू स्तब्ध भएका छौँ र गाउँ वन समन्वय सञ्जाल रूपन्देही मार्फत सर्वोच्चमा यसको पुनरावेदन गर्ने भनेर मुद्दा पनि हामीले हालेका छौँ। र हाम्रा यो 77 जिल्लामध्ये यो गाउँ वन समन्वय सञ्जाल रूपन्देही 77 जिल्लामध्ये अलिकति जल्दो बल्दो र एकदम एक्टिभ भएको छ र उहाँहरूले सर्वोच्च अदालतमा गएर मुद्दा पनि दाखिल गरिसक्नु भएको छ। नेपाल सरकारलाई वादी बनाएर उहाँहरूले मुद्दा हालिसक्नु भएको छ। र अहिले कस्तो छ भन्दाखेरि उपभोक्ताको सङ्ख्या बढ्ने क्रम र उपभोक्ताहरूले घर निर्माण गर्ने, भौतिक संरचना निर्माण गर्ने बढ्दो क्रम। विगत 9-10 महिनादेखि घाटगतिमा वन पैदावार रहिरहेको अवस्था। अब साल बाहेक अन्य काठ बिक्री गर्न आदेश दिएको छ, साल जातको काठहरू बिक्री गर्न आदेश दिएको छैन। यहाँ धमिरा लाएर कुहिसक्ने अवस्था आइसक्यो। हामी गाउँघर घुमेर हिँड्दाखेरि घर धमाधम बनाएका छन्, उनीहरूले झ्याल ढोका पल्लाहरू सबै काठ प्रयोग गरेका छन्।
कहाँबाट आउँछ त?
हामी पनि एकदम सोचाइमा भयो, हामीले विज्ञप्ति पनि जारी गरेमा हाम्रो समितिमा निर्णय पनि भएको छ। यो वनले काठ बिक्री वितरण नगर्ने, धमाधम धमाधम घर बनाउँदाखेरि काठ कहाँबाट आइरहेछ।
बन्द गरेको छ।
र हामीले अस्ति मात्रै एउटा पुरै समितिले हामीले गस्ती गरेका थियौँ र हामीले एउटा फर्मेट पनि बनाएका छौँ यसको लागि। किनभने अब अलिकति वन समितिमा बसिसकेपछि चोरी निकासीलाई पनि हामीले रोक्नै पर्ने हुन्छ। किनभने वनले दिएको छैन, कहाँबाट काठ आयो भनेर कसैले क्वेसन गर्यो भने त हामीसँग एन्सर छैन नि।
जवाफ त दिनुपर्छ फेरि।
हामी त जवाफदेही हुनुपर्छ, हामीलाई थाहा छैन भनेर हामी गर्न सक्दैनौँ। त्यही भएर एउटा फर्म हामीले बनाएका छौँ। विशेष गरेर त्यो फर्म घर वा कुनै भौतिक संरचना निर्माण गर्ने व्यक्तिको नाम, बसाइसरी गरी आएको भए कहाँबाट आउनुभयो, अनि उपभोक्ता यो वनको उपभोक्ता सदस्य हुनुहुन्छ कि हुनुहुन्न, अनि यो झ्याल ढोकाको काठ तपाईँले कहाँबाट ल्याउनु भयो, तपाईँको पुरानो थियो कि सापटी गर्नुभयो कि अथवा कुनै समिलबाट ल्याउनु भयो कि, हामीले सबै अप्सनल राखेर एउटा फर्म बनाएका छौँ। सम्भवतः अस्ति हामी एउटा दुईवटा घरमा त्यसरी छड्के चेकिङ पनि गरेका छौँ। यो हप्ताभित्रमा हाम्रो समुदायको क्षेत्रभित्र जसको भौतिक संरचना विशेष गरेर जेठ 15 पछिका समयमा भएका भौतिक संरचना निर्माण भएका घरहरूमा हामी सबै समिति एकचोटि पुग्छौँ। त्यति पुगेपछि हामीलाई पनि के चिजमा हामी क्लियर हुन्छौँ भन्दा उहाँहरूले कुनै सापटी गर्नुभएको छ कि अथवा कुनै समिलबाट उहाँहरूले खरिद गर्नुभएको छ कि अथवा कुनै त्यस्तै माध्यमबाट उहाँहरूले बनाउनु भएको छ, त्यो क्लियर गरिसकेपछि हामी समितिमा त्यसको अझ इन्क्वायरी पनि हामीले गर्न सक्छौँ। र सम्भवतः यो देवदहमा हामीले यसरी पहिलोचोटि यो काम गर्दैछौँ। हामीले एकदेखि अब 12वटा वार्डमा हेऱ्यौँ, हाम्रै छिमेकी सामुदायिक वनमा पनि हेऱ्यौँ, त्यहाँको हालत पनि त्यस्तै छ। जति पनि सामुदायिक वन छ काठ बिक्री भएको छैन, रोका छ, तर घर धमाधम बनिरहेछ। त्यसकारण त्यसरी एउटा अहिलेको यो सरकारी निर्णयले, क्याबिनेटको निर्णयले सामुदायिक वन समिति र उपभोक्ताबिच अलिकति फरक हामीलाई पारेको छ। अब हामी अब नयाँ उपभोक्ताले अब 10,000 भन्दा बढी हालेर उनीहरू सदस्य बन्छन्। अब घर बनाउनु पर्यो, तत्कालै काठ चाहिन्छ, वनले हामीलाई काठ दिएन भनेर हामीसँग कराउँछन्, ए फल्ना समितिले हामीलाई दिएन। अब सालको काठ बिक्री आदेशै छैन हामीलाई, उनीहरूले जग थापिसकेको हुन्छ, उनीहरूलाई त काठ छिटो चाहियो।
कसरी दिने?
अब कहाँबाट काठ ल्याइस् भनेर एकजना दुईजना गएर कराउन पनि भएको छैन, यहाँ दुश्मनी मोलिन्छ फेरि यसमा। र हामी सबै समिति मिलेर त्यो गस्ती पनि गर्नेछौँ। र हामीले के आशा गर्छौँ भन्दा तत्कालै यो क्याबिनेटको निर्णय फिर्ता भए पनि नभए पनि यो जुन घाटगद्दीमा यो कुहिने लागेको अवस्थामा रहेका वन पैदावारलाई छिटोभन्दा छिटो बिक्री वितरण आओस्, हामीले यो अपेक्षा पनि गर्छौँ।
हजुर, सरकारसँग त्यो खालको माग पनि हो। लिना म्याडम, जस्तो अब यही विषयमा हामी कुराकानी गर्छौँ, आगलागीको विषयलाई अलिक बढी जोड्नु पर्ने भयो होइन। तपाईँको चाहिँ स्थानीय उपभोक्ताले वन पैदावार प्रयोग गर्न पाएन भने माया अलिकति कम स्वाभाविक हिसाबले हुन्छ। स्थानीय उपभोक्ताहरूको चाहना सरले भने जस्तै छ, जस्तो काठ पाइएन अथवा दाउरा पाइएन अथवा वन पैदावार हामीले भने जति पाइएन भन्ने खालका त्यस्ता खालका गुनासाहरू छन्।
त्यो त अब हुन्छ नै। अब हामीलाई हामी उपभोक्ता भइसकेपछि अब अलिकति सुविधा लिऊँ भनेर नै हामी यो उसमा सामुदायिक वनमा घुस्ने नि हो, होइन त? अनि अब सुविधा चाहिँ छैन भने त अब त्यसमा घुसेको त केही मतलब भएन नि त।
सामुदायिक वनले दिन सकेन भने माया स्वतः घट्छ, वनले केही पनि दिएन के अरे।
अनि मा घटिहाल्छ नि। दिएन दिएन। अब त्यसमा त्योप्रति हामी अब डढेलो लाउँदा नि किन जाने, अब त्यहाँ कसैले केही चोरी निकासी गरेछन् भने पनि हामी किन त्यो उसो त्यहाँ दुश्मनी मोड्न जाने, हामीलाई केही दिन्न भन्ने सोचाइ त भइहाल्छ नि।
अब यसले त वनप्रति जुन आफ्नो कर्तव्य हो, नागरिकको कर्तव्य पनि अलिकति जुन खालको कर्तव्य उत्तरदायित्व थियो त्यो पुरा नहुने देखियो।
अँ,
यो सरकारकै कारणले हो, सरकारको निर्णयको कारणले हो।
त्यही नै होला अब।
त्यो बुझेका छन् कि बुझेका छैनन्? अब हामीले जोड्न खोजेको सरकारले एउटा निर्णय गर्छ तर सामुदायिक वनले काठ दाउरा दिएन भन्ने सन्देश बाहिर जान्छ। उपभोक्ताहरूले सरकारले रोक्यो भन्ने बुझ्छन् कि सामुदायिक वनले दिएन भन्ने बुझ्छन्?
त्यो कोही कोही अब अलि बुझ्ने उपभोक्ताले चाहिँ त्यो बुझेका हुन्छन् क्या, नबुझ्नेले त अब कहाँ हामीलाई दिन्छन् त नि, अब त्यो आदेशै आएन भन्छन्, हामीलाई त त्यही भन्छन् भन्ने टार्ने त्यो गर्ने गर्छन् भन्छन् जसले पनि।
त्यो खालको भावना चाहिँ आउँछ।
ओइतिर त्यो सोचाइ भइसक्यो।
ओहो, काठ पाइँदैन, एक वर्ष भइसकेको छ।
अँ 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 अब केही झाराखारा गर्न गयो भने पनि ए त्यहाँ त काठ पाइन्न किन जाने हो र, त्यस्तो सोचाइ आउनु लागिसक्यो कि त्यो उपभोक्ताहरूको।
ओहो, हामीलाई चाहिने काठ हो, काठै नपाए पछाडि किन जाने?
नपाएपछि किन जाने भन्ने सोचाइ चाहिँ भइसक्यो कि मान्छेहरूको।
चन्द्र सर, अब हामी योजनाको विषयमा अलिकति कुराकानी गर्छौँ है। अब आगलागीबाट वनलाई बचाउनु पर्ने चुनौती त छँदैछ, 3 महिना अझै बाँकी छ। यो समयमा आगलागीबाट जसरी पनि सामुदायिक वनलाई बचाउनु पर्नेछ। त्यसबाहेक तपाईँको आगामी दिनका योजना वनलाई ठ्याक्कै तपाईँको आम उपभोक्ताहरूसँग सजिलो गरी जोड्ने त्यस्ता खालका योजनाहरूका विषयमा तपाईँहरू छलफल गर्नुभएको छ?
हामीले समितिमा बात पनि राखिसकेको छ। यो योजना खास गरेर वनलाई यो हाम्रो वैज्ञानिक आस्था त खारिज मात्रै भएछ। अरू तथ्य सत्य तथ्य के हुने पछिको लागि योभन्दा सजिलो नीति नै आउन सक्छ, योभन्दा अप्ठ्यारो नीति नै आउन सक्छ, त्यो त राज्यले सोच्ने कुरा हो। तर खास गरेर अहिले हामीले यो वनको बारेमा बचाउनको लागि र संरक्षणको बारेमा भन्दाखेरि अहिले हामीले मात्र जिल्ला वन डिभिजन वन कार्यालयदेखि हामीले अलिकति योजना पारेर हामीले यो रोहिणी सामुदायिकभित्र दुईवटा पोखरीको पनि व्यवस्था गरिसक्यौँ, पोखरीको भनिसकेका छौँ। र यो हामीले संरक्षण र सुविधाको लागि यो जङ्गली जनावरको धेरै घनत्व बढिसकेको हुनाले जो जनावरहरू धेरै मात्रामा हाम्रो रोहिणी सामुदायभित्रमा प्रवेश गरेको हुँदा र त्यसको लागि पनि हामीले अहिले जो काँटेदार तार लगाउँथ्यौँ त्यो काँटेदार तारलाई हामीले हटाएर काँटा हटाएर त्यसमा जाली सिस्टम पुरा जाली सिस्टम जाके जनावरहरू भागेर गयो भने त्यसमा ठक्कर अचानक गयो भने त्यसमा चोटपटक नलागोस् भनेर हामीले अहिले लगभग आजको डेटमा हामीले 200 200-250 मिटर तक उता उत्तर भेगमा चुरे भेगमा गरेछौँ।
जाली तार जाली लगाइसकेको छ।
र समाधानको बारेमा खास गरेर यो वनलाई बचाउनुपर्छ। अझ यहाँ श्याम सरले पनि भनिसक्नुभयो, लीला बहिनीले भनिसक्यो। खास गरेर अहिले हामीलाई कम्युनिकेसन गेप र समिति र उसको गेप राखेको धेरै मान्छे अहिले सालमा वैज्ञानिक खारिज भइदियो, यो नहुन्थ्यो र राज्यले नरोक्थ्यो, जेठको नरोक्थ्यो भन्दा अर्को यो 70 सालको अहिले दोबारा अर्को फेरि काठ काटेर आउने बेला भइसक्यो, घारीघारीमा आउने बेला भइसक्यो।
हो,
एक साल त हामी लस हो, एक साल पछि गइसक्यो,
अघिल्लो पटकको काठ बेच्न पाएको छैन, अहिले सुरु भएको छैन।
पाएको छैन, सुरु भएको छैन। त्यस कारण गेप भइरहेको छ। समितिले उपभोक्ताले काठ पाएको छैन, धेरैको माग छ। त्यो चोरी गर्न सक्ने, तस्करी गर्न सक्ने जो पहुँच भएकाले ठुल्ठुलो धनदार काठ त कहीँबाट लिन्छ, सोमिलदेखि लिन नि सक्छ, तस्करीदेखि मगाउन सक्छ, चोरीदेखि हुन सक्छ। तर समुदायको भित्र माथि चुरे नाङ्यो भने हाम्रो तल बेसमा केही पनि रहेन कि चुरे गयो भने त भाबर त यसै पनि गयो, हर चिजको नोक्सानै नोक्सान छ। यो राज्यले सोचिदिनु पर्ने कि जो आएको काठ छ, जो एउटा दुईवटा सामुदायिक वनले या कोही समितिले त्यसो गर्यो भने त्यसलाई कारबार गर्ने, त्यसलाई कारबार गर्ने छ त, नीति नियम छ त राज्यको छ, त्यसलाई कारबार गर्ने।
बदमासी गर्यो भने त्यसलाई कारवाही गर्नु पर्यो।
अरू नेपाल अधिराज्यभरि रोक गर्ने त गलत हो। यति गर्दाखेरि कति किसिमको नोक्सान भयो, सुन्नमा आउँछ, देख्नमा आउँछ, बाहिर देशदेखि काठ आउने, हाम्रो आफ्नो देशको काठहरू कुहेर जाने, माटो जाने, जलेर गएको छ, खत्तम भइराखेको छ।
कुहिएर गएछ, जलेर गएछ,
त बाहिर अदर कन्ट्रीको काठ किन मगाउने नेपाल? यो राज्यले सोच्नुपर्ने कुरा, राज्यले नीति नियम त लियो, सबै राम्रै सोचेको, पोजिटिभ हो र नेगेटिभ हो भन्ने कुरा सोच्नुपर्छ। तल्लो लेभलमा, हाम्रो लेभलमा हाम्रो उपभोक्ता र समितिको बिचमा गेप राखेको कारण नै त्यही हो। तिमीले काठ दिन्नौ, घर त बनाउनु परेछ, घर बनाएर बस्न पाउनु पर्यो, उसको हक हो दिनु त। हामीले काठ दिँदैनौँ, कहाँदेखि लिएर किन नुन खोज्न जाने? न्यु खोज्न जाने हामीलाई पनि बाध्यता छ। हामीले अरू हजुरले नदिने, यो वनले नदिने, अरूले दिने, कहाँ त दिन्छ भन्दाखेरि तस्करी देखियो, चोरी तस्करी देखियो। सोमिलमा भएको काठ पनि तिनीहरूले यहाँ लाउन 1000 रुपियाँ क्युबिक दिन्छ, उहाँ 2700, 2800, 3000 रुपियाँ मर्का त परेछ नि उपभोक्तालाई। त्योप्रति पनि वनप्रति जहिले उपभोक्ताहरूको लगाउ कम भयो। आगो लगाउन जाने रिक्वेस्ट गर्न जाँदाखेरि अहिले पैसा दिएर आगो बुझ्दैन आऊ भन्ने मान्छे मान्ने अवस्था छैन। कति रिक्वेस्ट गरेर समिति कार्य समितिमा छ, उपसमितिमा छ, विभिन्न समितिहरू मान्छेले हो वनको बारेमा उसले बुझेछ, जान सक्छ। तर उपभोक्तालाई काममा लगाउन साह्रै धौ भइराखेको, गाह्रो छ, सम्झना धौ छ।
गाह्रो छ, गाह्रो छ।
गाई भैँसी पाल्न भन्ने छ, अब स्थानीय सरकारसित पुटअप जान्छ, हामीले रोक लगाएको छौँ। यो 3 महिनाको लागि मात्र दिदीबहिनी दाजुभाइले रिक्वेस्ट गरेर 3 महिनाको लागि जेठ मसान्तसम्म चोरीचलनको लागि रोक गरिदिनुहोस् त पाउलाहरू भन्दाखेरि कसरी पाल्ने त, के गरेर पाल्ने त, कोही त विकल्प त हुनु पऱ्यो नि। हामीले त्यसको लागि खन्न खन्न छुट्याउने गर्छ। यो 3 महिनामा यो इलाकामा मात्र गाई भैँसी बाख्राहरू चरन गर्नु, अरू जुन नगर्नु भनेर हामीले ब्लक बाँडेर हुन्छ, कसरी हुन्छ भन्ने कुरा पनि त्यो पनि गऱ्यौँ। तर समिति र उपभोक्ताको बिचमा गेप, ठुलो गेप भयो। कसरी गर्दा यो राज्यको जो नीति लियो, यो नीतिले गर्दा हामीहरू उहाँलाई सम्झाउन बुझाउन, किन काठ जसले घर बनाउँछ त्यसलाई काठ दिन पाएको भए त उसको पनि पुरा प्रब्लम हल हुन्थ्यो, सहज हुन्थ्यो। हो यो वनले दिन्छ, हामीले यसलाई बचाउनु पर्छ भनेर। जो काठै पाउँदैन, दाउरै पाउँदैन, त्यसलाई बचाएर के फाइदा? अहिले हामीले झारी सफाइ गर्नको लागि झारी जङ्गल धेरै छ, कठिन छ, त्यो झारी सफाइ गर्न पाइएको छैन। त्यतिको छैन। अलिक इन्कम पनि हुनु पऱ्यो नि त, काम गर्नलाई वनलाई व्यवस्थापन गर्नको लागि यही काठ बिक्री गरेर जो उठ्छ त्यसैमा हामीले खर्च गर्ने हो।
तपाईँ हिजो काठ काटियो लगानी लागेको छ, त्यो बेच्न पाइएको छैन, आर्थिक अवस्थामा समस्या छ,
लागेछ, पाइएको छैन, अब छैन। अहिले हामीले कर्मचारी पाल्न अवस्था कमजोर छ। कर्मचारी राखेर 2-3 जनालाई तनखा खिलाउन सकेको छैन, पाल्न सकेको छैन। यो काठ बिक्री भएको हुन्थ्यो, त्यो लगानी त्यसो संरक्षण कसरी गर्ने त? घरको पैसा खर्च गरेर जङ्गल झारी सार्न जाऊँ भन्दा सकिँदैन, कसैले सक्दैन।
सकिँदैन।
अहिले जङ्गल प्रवेश गर्नको लागि मुस्किल भएछ। जनावरहरूले गाउँ गाउँमा एटेक गरेको छ, घरदेखि नजिक नजिक आएर बाख्राहरू थुतेर लगिसकेको छ, बाघको यति सम्भावना चाहिँ बढिराखेको छ। त्यस कारणले अहिले हामीले वनले चाहेर पनि उपभोक्ताहरूलाई खुसी राख्न सकेको छैन।
म लीला म्याडमसँग आउन चाहिँ गर्दिनँ। अब चाहिँ के भइदियो भने खास गरी उपभोक्ता, तपाईँलाई मैले अलिकति उपभोक्तासँग पनि सँगै जोडेको छु। उपभोक्ताहरूलाई के भइदियो भने सरकारले अथवा चाहिँ सामुदायिक वनले साना साना कुराहरू कुन कुन कुराहरूमा चाहिँ ख्याल गर्न सक्यो भने साँच्चै अब हिजोदेखि आजसम्मको यो एक वर्षको ग्याप, है एक वर्षमा सामुदायिक वनदेखि उपभोक्ता बिचको जुन खालको ग्याप छ त्यसलाई नजिक ल्याउन चाहिँ सकिन्छ। के भइदिनुपर्छ सरकारसँग, सामुदायिक वनसँग, महासङ्घसँग अथवा चाहिँ डिएफओ कार्यालय, जिल्ला वन डिभिजन वन कार्यालयसँग के अनुरोध चाहिँ हामी गर्न सक्छौँ?
काठहरू अब पायो भने चाहिँ त्यो सहज हुन्थ्यो। अब त्यो त सरकारले पनि बुझिदिन पर्ने हो, होइन र? अब अलि हुने खानेले त बाहिरबाट पनि ल्याउँछन्, अलि दुखी गरिबलाई त दुःखै छ नि त। अब आफ्नो सामुदायिक वनमा भयो भने सजिलो पनि हुन्थ्यो, अलि सस्तोमा पनि पाइन्थ्यो काठ दाउराहरू। अब त्यही हो, सरकारले यसो बुझिदिन पर्यो।
सरकारले नै अब त्यो खालको वातावरण बनाइदिनुपर्छ भन्ने
वातावरण बन्यो भने चाहिँ सामुदायिक वन र उपभोक्ताको बिचमा चाहिँ सम्बन्ध अलि सुधार हुन्छ, जङ्गल बच्छ, होइन त?
सुधार हुन्थ्यो। हो, जङ्गलसँग जोडिने कुरा चाहिँ यिनै यिनै कारणले गर्दाखेरि कम भएको छ। सरकारले चाहिँ उपभोक्ताका यी आवाजहरूलाई चाहिँ सुन्नुपर्छ भन्ने हो।
सुन्नुपर्छ।
श्याम सर, अब चाहिँ हामी
7 लाखको बजेट हामीसँग अन्तिम मौजात बजेट थियो र अहिलेसम्म केही रूपमा हामीले 76 साल माघ 22 गतेभित्रमा घाटगतिमा काठ दाउरा सब ल्याइसकेका थियौँ। त्यो बिक्री वितरण दियो, तर कसरी दियो भन्दा दाउरा चट्टाहरू र कुकाठहरू त्यो बिक्री वितरण दिएको कारणले गर्दाखेरि अहिलेसम्म हामी चलिरहेछौँ। र अन्तिम अवस्थामा हामी अबको एक डेढ महिनामा यदि बिक्री वितरण अझै पनि दिएन भने हामीले सापेट खोजेर कर्मचारीहरूलाई व्यवस्थापन गर्ने अवस्था आइसकेको छ। हामीसँग वन बचाउनु पर्यो।
भनेको वन त बचाउनु पर्यो,
यो बेलामा अझ अग्निदस्ता भनेर हामीले राखेका छौँ 2.5 महिनाको लागि 40-50 हजार त्यही हाम्रो खर्च हुन्छ। र आगो लगाइहाल्यो भने अग्निदस्ताको मात्रै मुख हेरेर हामी बसिन्न, हामीले 50-60 जना मान्छे लैजानुपर्छ। उनीहरूलाई एक दुई अलिअलि पैसा दिएर अथवा नास्ता पानी दिएर भए पनि हामीले बचाउनु, यदि यहाँ त बचाउनै पर्छ।
व्यवस्थापन गर्नै पर्यो
यो बेलामा फेरि कस्तो हुन्छ भन्दा हजुरहरू जस्तो सञ्चार माध्यमहरू धेरै आउँछन्, उनीहरूले अब पत्रिका मार्फत अथवा एफएम मार्फत अथवा टेलिभिजन मार्फत तपाईँहरूले कम्तीमा 2 महिना 2.5 महिना यो वन जडेल निन्जडेल सम्बन्धी सचेतना सूचनाहरू सुनाइदिनुहोस् भनेर हामीले त्यसलाई नाइ पनि भन्न सक्दैनौँ।
अथवा टेलिभिजन मार्फत सकिँदैन।
खर्च धेरै छ, हामीसँग बजेट अलिक कम छ र यसलाई पनि हामीले काम पनि गर्नु छ र अलिकति बजेट हेरेर पनि काम गर्नु छ। त्यस कारण अहिलेको चुनौती, अहिलेको धेरै चुनौती छ हामीलाई।
चुनौती चाहिँ छ है,
यो अस्ति मात्रै ढल्लाबाट छपान गरेर दिएको, यसलाई बिक्री सहमति दियो भने पनि अलिअलि त्यसबाट अलिअलि हामीलाई टेवा पुग्ने थियो। र यो साल असनाको काठहरू हामीलाई तत्कालै बिक्री दियो भने चाहिँ धेरै टेवा पुग्ने थियो। यो बिक्री नदिएको कारणले गर्दाखेरि उता बिक्री पनि दिएको छैन। अब यो चैत वैशाख जेठ असार सबभन्दा चुनौतीपूर्ण समय यही हो। अनि जति पनि व्यवस्थापन अब वैज्ञानिक वन व्यवस्थापन एउटा मुख्य कुरो के जति आम्दानी हुन्छ 50% वन व्यवस्थापनमै खर्च गर भन्ने एउटा हामीलाई नीति त्यस्तो छ, निर्देशन त्यस्तो छ।
आर्थिक हिसाबले पनि व्यवस्थापन गर्नुपर्ने धेरै चुनौती।
अब आम्दानी गर्न पाइएको छैन, अहिले खर्च गर्ने समय फेरि यही थियो। त्यस कारण अलिकति चुनौतीपूर्ण समस्या समय र अवस्था छ अहिले हाम्रो।
अघिल्लो वर्षको तपाईँको खर्च गरेको आम्दानी गर्न पाइएको छैन, अहिले थप खर्च गर्नुपर्ने बाध्यता छ, जसको कारणले गर्दा निकै समस्या चाहिँ भएको छ भन्ने हो।
हो, त्यो बाध्यता छ।
म चन्द्र सरसँग आएर कार्यक्रमलाई भेट मार्छु। खास गरी अब चाहिँ समस्याहरू धेरै छन्, फेरि पनि म जोड्न चाहन्छु, हामी गर्मीयाममै छौँ, वनलाई चाहिँ बचाउनु पर्ने छ। अनि वनलाई आगोलागीबाट मात्रै होइन, अब सरकारको नीति अनुसार सबै हिसाबले वन बचाउनु पर्ने आवश्यकता देखिन्छ। सरकार पनि सामुदायिक वन मैत्री चाहिँ भइदिएन भन्ने यहाँहरूको चाहिँ गुनासो। अब यसका लागि स्थानीय उपभोक्तासँग, त्यस पछाडि छिमेकी सामुदायिक वनसँग अनि डिभिजन वन कार्यालयसँग अथवा सरकारैसँग भनौँ, कसरी समन्वय गर्न सकिएला, त्यसका लागि तयारी यहाँहरूले कसरी गर्नुभएको छ?
तयार हामीले योभन्दा यो 5 गतेको मिटिङमा हामीले निर्णय गरेका छौँ। के छौँ भनेपछि खास गरेर वनलाई बचाउनको लागि यो चैत वैशाख जेठमा समयले साथ दिएन भने अझ हामीलाई, समयले मौसमले पनि साथ दिएन भने अझ हामीलाई ठुलो चुनौती छ। किन चुनौती छ भन्नुहुन्छ भनेपछि हामीले यो वनलाई अहिले यो समयमा काठ बिक्री वितरण गर्न पाइएको छैन, गस्ती गर्न सक्न राज्यले जम्मा हामीले पुलिस प्रशासनलाई नै भनेको हो, जिल्ला वन कार्यालयमा नि हामी रिपोर्ट पहुँचाउँ, सब डिभिजन कार्यालयदेखि भयो जो हजुरसँग हेरालुहरू हुन्छ, गस्ती युनिफर्ममा हुनुहुन्छ, हतियारसँग हुनुहुन्छ, त्यो गर्नुहोस्। तस्करी अहिले हामीले तस्करीदेखि बचाउन सकिएको छैन वनलाई, चरीचरणदेखि पनि बचाउन सकिएको छैन, आग लागेदेखि पनि बचाउन मुस्किल छ। आज तक आजको डेटमा आगो लागेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर भोलि अब वैशाख महिना त पुरा छ, मौसमले पुरा साथ दिएन भने त हामीहरूलाई यो वन जे असार महिना असार 15 तक हामीलाई यो जो पतिङ्गहरू जो खसेछ त्यहाँ तक त आगो त लाग्छ त, असारसम्म त लाग्छ आगो।
वैशाख छ, जेठ छ, असारको 15सम्म
त्यस समयको लागि हामीलाई यति चुनौती छ। कार्य समितिले केही गर्न, कार्य समिति र उपभोक्ताको बिचमा नि गेप हुँदै जाने, तस्करीहरू पनि नरोकिने, तस्करीलाई रोक्नको लागि हाई डिभिजन वन कार्यालय, पुलिस प्रशासन, सब डिभिजन कार्यालयले कोही एक्सन नल्याउने र खास गरेर चरीचरणको लागि पनि हामीले बाध्य उपभोक्तालाई खुसी राख्न सके उपभोक्ता हो, उनको कसैको होइन, वन राज्यको हो, नेपालको सम्पत्ति हो, तर यसलाई पनि सदुपयोग गरेर सजिलो हुन्थ्यो नि।
बढ्दै जाने,
हामीले झारी सफाइ गर्न पाएको छैन, अग्निरेखाहरू कोर्न सकिएको छैन। अग्नि रस्ता दस्ताहरू बनाउनको लागि पैसा खर्च हुन्छ, त्यहाँ मान्छेहरू त लगाउनै पऱ्यो, मान्छे नलगाइकन अग्नि रस्ता त बन्दै बन्दैन। धेरै चुनौती भएको हुनाले अहिले खास गरेर म मात्रै होइन, अरू अरू छिमेकी वन सामाजिक जनपीढी सामुदायिक समस्या छ।
हो, सबैमा समस्या छ।
उहाँहरूले त हुनसक्छ ठुल्ठुलो वनमा धेरै काठ निकाल्नेलाई उहाँहरूको अलिकति बचत राख्नु होला, पुरानो पुरानो वनमा त सब चलाउन सक्नुहुन्छ होला, 1-2 साल चलाउन सक्नुहुन्छ। तर अहिले हामीले जो पोहोर सालको जब लगानी लगाएर काठहरू भित्र ल्याएँ, त्यो भित्र घाटघरीमा छ काठ, त्यो लगानी हुन्छ। उसको बादमा फेरि अहिले फेरि वनलाई जो मद्दत गर्ने समयमा, वनलाई बचाउनेको समयमा हामीले पैसा खर्च गर्न सकेको छैन, किनकि पैसा छैन। अहिले कोषाध्यक्षले भनिसक्नुभयो, किनकि हामीले अब 1-2 महिना तक पनि माथिदेखि यसो खबर नदिने भने हामीले कर्मचारी पाल्नको लागि कसैसित सापट मागेर भनियो, ऋण मागेर भए पनि हामीले कर्मचारी त पाल्नु छ।
सापट माग्नुपर्छ अथवा ऋण माग्नुपर्छ।
जसरी किन भनेपछि हामीले वनलाई तस्करीलाई रोक्नको लागि हामी यो समुदाय वनको उपभोक्ता र कार्य समितिले सक्दैन, किनकि उहाँहरू 10-15 जनाको टोलीमा आउँछ, आधा घन्टामा एउटा रुख सफा पारेर गाडीले लिएर आएर हतियारसित बसेको हुन्छ। हामी खाली हातसित गएर उनीसित लड्न त सकिँदैन, टक्कर लिन सक्दैन। राति कतिखेर आउँछ, पोहोर मात्रै पनि हाम्रो एउटा रुख पुरा रात बिहान त्यो रुख छ, राति 8-9 बजी तक हामी गस्ती गरेर फर्केका छौँ। 1-2 बजी त्यो रुख 2-3 घन्टाको बिचमा पुरा साफ बनाएर लगिरहेको छ। केही हुन सक्दैन र कुन कहाँदेखि आउँछ, कस्तो कुन प्लानिङ गरेर आउँछ तिनीहरूले, त्यस्तो पुरा हतियार छ। अब देख्नुभएको छ योभन्दा पहिला अहिले बैगनी हुँदाखेरि साझेदारी वनमा दुई दुईवटा हामीले मोटरसाइकल पनि जलाएकै हो। तस्करी भागेर गए, तस्करी त्यो बचाएको वनको लागि हामी खटेको छौँ। पुलिस प्रशासन कहिल्यै पनि आउको बस्नु काम छैन। आगो लागेर भनेर आगो बुतेपछि उहाँहरू आउनुहुन्छ। आगो हाम्रो आगो लागेर समाचार भन्न त भन्नुहुन्छ, राज्यले समाचारमा भनेको हुन्छ, पुलिस थानामा रिपोर्ट गर्ने, सब डिभिजन गर्ने, डिभिजन वन कार्यालय रिपोर्ट गर्ने, आगो लाग्यो तत्कालै भन्छ। फेरि कोही जग्गामा यस्तो छ त्यहाँ गाडी जाने सुविधा पनि छैन, दमकलहरू बोलाएर आगो बुताउने समय त्यहाँ छैन।
छैन,
मान्छेले मात्रै मेनुअल मात्रै गर्न सक्दैन। आगो लाग्दैन हजुरलाई थाहा छ, यो घिउदेखि माथि चुरेको पात त्यसमा आगो लाग्नु बुझ्न सक्दैन। माथिदेखि आगोले हामीलाई न सुत्न दिएको छ न बस्न दिएको छ, एकदम क्षति पुर्याइराखेको छ।
क्षति
त्यसको लागि अब यसले राज्यले सोच्ने कुरा हो। राज्यले हाम्रो समितिको बिच र उपभोक्ताको बिचमा मधुर सम्बन्ध राख्नको लागि हामीलाई बहुत सपोर्ट भइरहेको छ। किनकि हामीले जो तिनीहरूको माग थियो, जो जो सोचेको थियो यो सालमा त हामीले घर बनाउने भने जो पनि प्लानिङ गरेर बसेको थियो त्यो मान्छेले घर बनाउन पाएको छैन। त्यो कारणले पनि हामीले के दिएछ र हामीले काठ मागेर काठ दिँदैन, किन झारा जाने, किन सफाइ जाने, किन आगो बुताउन जाने भन्ने त्यसो हुन्छ। कसैसित झगडा गर्न त सकिँदैन। त्यही कारणले अहिले चुनौती व्यवस्थापनको लागि हामीले मैले भनिसकेँ, अहिले हामीले दुई दुईवटा पोखरीहरू पनि हामीले गरेका छौँ।
निर्माण गर्नु,
अरू त्यसको लागि हामीले तारबार पनि जालीहरू बनाऊँ, जिल्ला वन समन्वयले दियो भने अघिल्लो साल योलाई कन्टिन्यू गरेर यो वैज्ञानिक वन रहोस् या नरहोस्, तर हामीले यो वन सामुदायिक जो वन बचाउने तयारी छौँ।
बचाउने गरी यहाँहरूले तयारी चाहिँ गर्नुभएको छ। धेरै धेरै धन्यवाद छ। निकै महत्त्वपूर्ण विषयमा हामीले आज कुराकानी गरेका छौँ। यहाँलाई धेरै धेरै शुभकामना छ। फेरि पनि वन बचाउने अभियानमा अभियन्ताको रूपमा तपाईँहरूले भूमिका निर्वाह गर्नुहुनेछ। एकदमै धन्यवाद दिन चाहन्छौँ रोहिणी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष चन्द्रबहादुर रसाइली, त्यस्तै गरी कोषाध्यक्ष श्याम थापा र सदस्य लीला पोखरेललाई हाम्रो कार्यक्रममा सहभागी हुनुभयो। यहाँलाई धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा हुन्छु। यहाँहरू सबैजनालाई धन्यवाद छ।
नमस्ते।